नमस्कार, हजुरहरू सम्पूर्णलाई यस स्कुल्स अफ नेपालको युट्युब च्यानलमा स्वागत छ। आज हामी कक्षा 8 को सहिदहरूको सम्झना पाठको पूर्ण अभ्यास लिएर उपस्थित भएका छौँ। भाइ बहिनीहरू, सहिदहरूको सम्झनामा कविता कवि भूपी शेरचनले रचना गरेका हुन्। भाइ बहिनीहरू, अब हामी शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 1 मा प्रवेश गर्दैछौँ। दिइएका अर्थ आउने शब्द सहिदहरूको सम्झनामा कविताबाट खोजेर लेख्नुहोस् भन्ने प्रश्न छ। कमा रहेको छ रातोपन लालीमा, यसको अर्थ के हुन्छ होला भाइ बहिनीहरू? पक्कै पनि यसको अर्थ हुन्छ लाली। त्यसैगरी खमा रहेको छ रोप्न वा छर्न राखिएको अन्न आदिका गेडा, यसको के हुन्छ होला? हो, बिउ। त्यस्तै गमा रहेको छ एक पटकमा मुखमा हाली खाइने खानेकुरा, हो घाँस। घमा रहेको छ पृथ्वी जमिन, यसमा धरती। ङमा रहेको छ प्रगति अभिवृद्धि, यसको हुन्छ उन्नति। अब हामी दिएका लय मिल्ने शब्द पढी लेख्नुहोस् भन्ने छ। लहरा छहरा, सुरिलो कुरिलो, जङ्गल मङ्गल, लायक गायक, लुसुक्क मुसुक्क, सगर बगर। 3 नम्बरमा छ दिएका शब्दका लय मिल्ने दुई दुईवटा शब्द लेख्नुहोस्। वीर, पहरा, रसिलो, असार, पाखा, दासता। वीरको पीर तीर, पहराको लहरा छहरा, रसिलोको कसिलो जोसिलो, असारको कसार पसार, पाखाको काखा भाका र दासताको विधाता ममता। 4 मा छ दिएका शब्दका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् छ। सपुत भन्ने शब्दलाई वाक्यमा प्रयोग यस प्रकार छ। सपुतहरूको योगदानले नै देश स्वतन्त्र र समुन्नत हुने हो। अर्को शब्द रहेको छ मुलुक। मुलुकको वाक्य मेरो मुलुक मेरो पहिचान हो। अर्को छ बिउ। बिउको वाक्यमा प्रयोग आमा करेसा बारीमा काँक्राको बिउ रोप्नुहुन्छ। अर्को शब्द छ कर्तव्य। आफ्नो कर्तव्य पुरा गर्ने मानिस नै नेपाल आमाका असल सपुत हुन्। अर्को शब्द रहेको छ आकाश। आकाशलाई वाक्यमा प्रयोग चराहरू खुला आकाशमा स्वतन्त्र भएर उड्छन्। अर्को शब्द छ धड्कन। हामी सबैको धड्कन देशको समृद्धिका लागि धड्किनु पर्छ। अर्को शब्द छ उन्नति। प्रत्येक नेपालीले नेपालको माटोमा पसिना बहाए उन्नतिले शिखर छुने थियो। अब रहेको छ बोध र अभिव्यक्ति। बोध र अभिव्यक्तिमा प्रश्न नम्बर 1 मा दिइएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। तारा, मुलुक, जगत, मातृभूमि, धड्कन, कर्तव्य, उन्नति, धरती, मिरमिर। शब्दहरू यसरी छन् भाइ बहिनीहरू। 2 नम्बरमा छ सहिदहरूको सम्झनामा कविता लयबद्ध वाचन गर्नुहोस्। हामीले यसको लयबद्ध वाचन कक्षामा गरिसकेका छौँ। अब 3 नम्बरको प्रश्न छ सहिदहरूको सम्झनामा कविता पढी सोधिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क कवितामा के झरेपछि बिहान हुन्छ भनिएको छ? कवितामा तारा झरेपछि बिहान हुन्छ भनिएको छ।
कसले रगतको भेटी चढाउँछ? उत्तर, वीरले रगतको भेटी चढाउँछ। ग, हामीले कसरी खुसी पाएका छौँ? उत्तर, शहीदहरूले आफ्नो रगतको बलिदान दिएर मुलुक र आफ्ना पछि आउने पुस्ताहरूका लागि खुसी छाडेर गए, त्यसै कारण हामीले खुसी पाएका छौँ। घ नम्बरको प्रश्न छ, शहीद किन रुन्छन् होला? उत्तर, शहीद हामीले उन्नति नगरे रुन्छन् होला। ङ, सहिदहरूको सम्झनामा कविता कति हरफमा संरचित छ? उत्तर, सहिदहरूको सम्झनामा कविता 20 हरफमा संरचित छ। खमा छ, हाम्रा कुन कुन कुरामा शहीदको योगदान छ? उत्तर, शहीदहरू नेपाल आमाका सच्चा सपुत हुन्। हाम्रो जीवनमा शहीदको महत्त्वपूर्ण योगदान छ। शहीदहरूको त्याग, समर्पण र बलिदानबाट देशमा नयाँ युग आयो। हामीले फेर्ने प्रत्येक सासमा शहीदहरूको जीवन गाँसिएको छ। हामीले खाने प्रत्येक गाँसमा शहीदको रगत र पसिना जोडिएको छ। हाम्रो मुटुको प्रत्येक चालमा शहीदको धड्कन छ। शहीदहरूले खुसी छाडेर गएकाले हामीले त्यो खुसी पाएका छौँ। हामीले प्राप्त गरेका अधिकार पनि तिनै शहीदहरूले गर्दा सम्भव भएको हो। शहीदहरूले जनतालाई पीडा र शोषणबाट मुक्त गराए, निरङ्कुश शासन व्यवस्थाबाट मुक्त गरी नेपालमा नयाँ युग प्रवेश गराए। शहीदहरूले आफ्नो देश र जनताको लागि निकै सङ्घर्ष गरे। यसरी शहीदहरूको हाम्रो यो नेपालको भूमिलाई एक अखण्ड मुलुक बनाउनका लागि महत्त्वपूर्ण योगदान रहेको छ। अब यहाँ शिक्षकबाट कवितांश सुन्नुहोस् र छुटेका शब्दभरि पुनर्लेखन गर्नुहोस् भनेको छ। ओठमा डट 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 लाली डट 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 जगतको डट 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 पीरले डट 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 जब डट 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 चढाउँछ डट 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 घाँटीमा डट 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 वीरले डट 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 चरण ढोगी डट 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 दासता। अब ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको घाँटीमा फाँसीको माला गाँसी वीरले हाँसता मातृभूमिको चरण ढोगी भाग्दछ दासता। भाइ बहिनीहरू, अब प्रश्न नम्बर 6, सहिदहरूको सम्झनामा कविता पढी सोधिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। प्रश्न छ, कवितामा मुलुक कसरी बन्छ भनिएको छ? उत्तर यस प्रकार छ। कवितामा जसरी एउटा सुन्दर बिहान हुनका लागि मिरमिरमा तारा झर्नुपर्छ, त्यसरी नै मुलुक बन्नका लागि दुई चार सपुत मर्नुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर देश र जनताका लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गर्न सक्नुपर्छ। अन्याय, अत्याचार, शोषण र दमनका विरुद्ध क्रान्ति गरी देशमा परिवर्तनको बिगुल फुक्न सक्नुपर्छ, अनि मात्र मुलुक बन्छ भनिएको छ। ख, वीरले किन रगतको भेटी चढाउँछन्? उत्तर, वीर देशका सच्चा सपुत हुन्। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि रहेर सदैव मुलुकको उन्नति र प्रगतिका लागि आफ्नो जीवन अर्पण गरे। आफ्नो रगतको भेटी चढाएर मुलुकलाई स्वतन्त्र तुल्याए। ती वीर शहीदहरूले आफू देशको पीरले हाँसी हाँसी रगतको भेटी चढाउँछन्। त्यस्तै छ प्रश्न नम्बर ग, हाम्रो खुसीको प्रत्येक पलमा कसको योगदान छ? उत्तर, नेपाललाई स्वतन्त्र मुलुक बनाउन शहीदहरूको ठूलो योगदान छ। शहीदहरू भनेका देशका वैभव हुन्। उनीहरूको योगदानले नै यो मुलुक एक अखण्ड र स्वतन्त्र मुलुक बनेर विश्वमा चिनिएको छ। हामी विश्वमा नेपाली भनेर गर्वका साथ चिनिन पाएका छौँ। यो तिनै शहीदहरूको योगदानले गर्दा सम्भव भएको हो। तसर्थ हाम्रो खुसीको प्रत्येक पलमा, हामीले फेर्ने प्रत्येक सासमा, हाम्रो रगतमा र हाम्रो प्रत्येक चालमा शहीदको योगदान छ।
अब प्रश्न नम्बर घ, शहीदहरूप्रति हाम्रो कर्तव्य के हो? उत्तर, शहीदहरूले हामीलाई स्वतन्त्रता दिलाए, आफू हाँसी हाँसी मृत्युवरण गरेर हामीलाई अधिकार प्रदान गरे। देश र जनताको खातिर प्राण आहुति दिएर सदैव अमर बनेका ती महान शहीदहरूले छोडेर गएका अधुरा कामलाई पूरा गर्नु हाम्रो कर्तव्य हो। हाम्रा शहीदहरूले स्थापित गरेका स्वतन्त्रतालाई जीवन्त राख्न खटिनुपर्छ। देशमा शान्तिको बिगुल बजाउनुपर्छ। प्रत्येक नागरिकलाई समताबाट समानता दिलाएर अधिकार सम्पन्न बनाउनुपर्छ। समाजमा व्याप्त वर्गीय र जाति विभेद हटाउनुपर्छ। प्रत्येक नेपाल आमाका सन्तानलाई देशको सीमा रक्षामा खटाउनुपर्छ। यही नै हाम्रो शहीदप्रतिको कर्तव्य हो। प्रश्न नम्बर 7, शहीदहरूको सम्झनामा कविताको दोस्रो श्लोकबाट तीनवटा प्रश्न निर्माण गर्नुहोस्। क, जगतको ओठमा कति बेला हाँसो आउँछ? ख, वीरले रगतको भेटी कहिले चढाउँछन्? ग, दासता कसरी भाग्दछ? प्रश्न नम्बर 8, दिइएको कवितांशलाई गद्यमा लेख्नुहोस्। उदाहरण, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए। अब यसलाई गद्यमा लेखिएको उदाहरण हेर्नुहोस्। मिरमिरमा तारा झरेर नगए बिहान हुँदैन। अब त्यस्तै छ कमा, उम्रन्न बोट कसैले बिउ छरेर नगए। यसको उत्तर, कसैले बिउ छरेर नगए बोट उम्रन्न। ख, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन्छ शहीदको। उत्तर, हाम्रो मुटुको प्रत्येक चालमा शहीदको धड्कन छ। ग, पाउने थिएनौ खुसी तिनले छाडेर नगए। उत्तर, तिनले खुसी छाडेर नगए पाउने थिएनौ। घ, शहीद रोलान हामीले उन्नति गरेर नगए। उत्तर, हामीले उन्नति गरेर नगए शहीद रोलान। प्रश्न नम्बर 9 व्याख्या गर्नुहोस्। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कार्ला, गोली निलेका शहीदका प्यारा लासले धिक्कार्ला। उत्तर, हामीले dot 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 धिक्कार्ला। प्रस्तुत पद्यांश कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पहिलो कविता सहिदहरूको सम्झनामा कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार भूपी शेरचन हुन्। राष्ट्रियताको चेतनाको भाव झल्किएको यस कवितामा शहीदहरूले मुलुकको हित र अखण्डताका निम्ति त्याग र बलिदान दिएको कुरालाई कविले कवितामा मुखरित गरेका छन्। शहीदहरू हाम्रा र मुलुकका चम्किला नक्षत्र हुन्। तिनको बलिदानले गर्दा सम्पूर्ण नागरिकले स्वतन्त्रताको सहारा पाएका छन्। शहीदहरूले मुलुकको रक्षाका लागि अनवरत बैरीसँग युद्ध गरेर आफ्नो कर्तव्य पूरा गरे। उनीहरूको त्याग र बलिदानबाट मुलुकमा प्रजातन्त्रको बिहानी आयो। उनीहरूको योगदानलाई हामीले बिर्सनु हुँदैन। शहीदहरूले सदैव हामीलाई देखाएको मार्गलाई हामीले स्मरण गर्दै अघि बढ्नुपर्छ। शहीदहरूले देश र देशवासीका निम्ति दिएको त्याग र बलिदानलाई सम्झेर आफ्नो मुलुकप्रतिको कर्तव्य हामीले पूरा गर्नुपर्छ। शहीदहरूले अखण्ड र स्वतन्त्र मुलुक बनाउनका निम्ति गोली खान तयार भए। यदि हामीले आफ्नो कर्तव्य बिर्सियौँ भने शहीदहरूको प्यारा लासले धिक्कार्नेछ, इतिहासले धिक्कार्नेछ। हामी सबैले उनीहरूको इच्छा र मनोकामनालाई सम्मान गर्दै उन्नति र प्रगतिको पथमा लम्कनुपर्छ। यसरी सरल, सुकोमल र प्रभावकारी भाषा शैलीमा लिखित यस कवितामा कवि भूपी शेरचनले हामीले आफ्नो कर्तव्य कहिल्यै बिर्सनु हुँदैन, नत्र हामीलाई इतिहासले धिक्कार्नेछ, छातीमा तातो गोली निलेका शहीदका लासले हामीलाई धिक्कार्नेछ भन्दै शहीदहरूले हाम्रा निम्ति गरेको योगदानलाई सधैँ स्मरण गर्दै देशमा असल शासन व्यवस्था स्थापित गर्न अग्रसर हुनुपर्छ भनी देशप्रेमको भाव प्रकट गरेका छन्। प्रश्न नम्बर 10 रहेको छ, सहिदहरूको सम्झनामा कविताको मूल भाव लेख्नुहोस्। उत्तर, सहिदहरूको सम्झना कवि भूपी शेरचनद्वारा रचना गरिएको राष्ट्रभक्ति कविता हो। नयाँ झ्याउरे, निर्झर, घुम्ने मेचमाथि अन्धो मान्छे आदि कृतिहरू रचना गरेका भूपीले सहिदहरूको सम्झना 2019 सालमा रचना गरे। यो उत्कृष्ट गीति कविता हो। यस कवितामा देश र जनताको लागि शहीदहरूले गरेको त्याग र बलिदानलाई मार्मिक रूपमा प्रस्तुत गरिएको छ। एउटा सुन्दर बिहान हुनका लागि मिरमिरमा तारा झर्नुपर्छ, त्यसैगरी मुलुक बन्नका लागि दुई चार सपुत मर्नुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर देश र जनताका लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गर्न सक्नुपर्छ। अन्याय, अत्याचार, शोषण र दमनका विरुद्ध क्रान्ति गरी देशमा परिवर्तनको बिगुल फुक्न सक्नुपर्छ, अनि मात्र मुलुक बन्दछ। वीर देशका सच्चा सपुत हुन्। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई भन्दा माथि रहेर सदैव मुलुकको उन्नति र प्रगतिका लागि आफ्नो जीवन अर्पण गरे। आफ्नो रगतको भेटी चढाएर मुलुकलाई स्वतन्त्र तुल्याए। ती वीर शहीदहरूले आफू देशको पीरले हाँसी हाँसी रगतको भेटी चढाए। नेपाललाई स्वतन्त्र मुलुक बनाउन शहीदहरूको ठूलो योगदान छ। शहीदहरू भनेका देशका वैभव हुन्। उनीहरूको योगदानले नै यो मुलुक एक अखण्ड र स्वतन्त्र मुलुक बनेर विश्वमा चिनिएको छ। हामी विश्वमा नेपाली भनेर गर्वका साथ चिनिन पाएका छौँ। यो तिनै शहीदहरूको योगदानले गर्दा सम्भव भएको हो। हाम्रो खुसीको प्रत्येक पलमा, हामीले फेर्ने प्रत्येक सासमा, हाम्रो रगतमा र हाम्रो प्रत्येक चालमा शहीदको योगदान छ। शहीदहरू हाम्रा र मुलुकका चम्किला नक्षत्र हुन्। तिनको बलिदानले गर्दा सम्पूर्ण नागरिकले स्वतन्त्रताको सहारा पाएका छन्। शहीदहरूले मुलुकको रक्षाका लागि अनवरत बैरीसँग युद्ध गरेर आफ्नो कर्तव्य पूरा गरे। उनीहरूको त्याग र बलिदानबाट मुलुकमा प्रजातन्त्रको बिहानी आयो। उनीहरूको योगदानलाई हामीले बिर्सनु हुँदैन। शहीदहरूले सदैव हामीलाई देखाएको मार्गलाई स्मरण गर्दै अघि बढ्नुपर्छ। शहीदहरूले देश र देशवासीका निम्ति दिएको त्याग र बलिदानलाई सम्झेर आफ्नो मुलुकप्रतिको कर्तव्य हामीले पूरा गर्नुपर्छ। शहीदहरूले अखण्ड र स्वतन्त्र मुलुक बनाउनका निम्ति गोली खान तयार भए। यदि हामीले आफ्नो कर्तव्य बिर्स्यौँ भने शहीदहरूको प्यारा लासले धिक्कार्नेछ, इतिहासले धिक्कार्नेछ। हामी सबैले उनीहरूको इच्छा र मनोकामनालाई सम्मान गर्दै उन्नति र प्रगतिको पथमा लम्कनुपर्छ। समाजमा व्याप्त विभेदको अन्त्यका लागि अब हाम्रो पाइला चालिनुपर्छ। मुलुकमा शान्ति स्थापना गर्न हामी अग्रसर हुनुपर्छ। शहीदहरूले छाडेर गएका अधुरा सपना पूरा गर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। अब प्रत्येक नेपालीलाई देशको सीमा रक्षाका लागि खटाउनुपर्छ। यसरी कवितामा देश र जनताको लागि शहीदहरूले गरेको त्याग र बलिदानलाई मार्मिक रूपमा प्रस्तुत गरिएको छ। शहीदहरूले देखाएको असल बाटोमा हिँडे मात्र राष्ट्रप्रतिको हाम्रो कर्तव्य पूरा हुन्छ। त्यसैले देश र जनताको हितमा आफूलाई बलिदान दिएका शहीदको त्यागलाई शक्तिमा परिवर्तन गरेर देश बनाउन लाग्नुपर्छ भन्ने देशभक्तिपूर्ण भावना कवितामा अभिव्यक्त गरिएको छ। अब प्रश्न नम्बर 11, दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। नेपाल लोक साहित्यमा धनी मुलुक हो। लोक साहित्यका विविध विधामध्ये लोकगीत पनि एक हो। चाडपर्व, मेलापात, घाँस दाउरा, ढिकी जाँतो गर्दा गाइने लोक भाका नै लोकगीत हो। लोकगीत लोकलयमा आधारित हुन्छ। सवाई, असारे, तीज, भैलो, मारुनी, झ्याउरे, सेलो आदि लोकलयका उदाहरण हुन्। संस्कृति, परम्परा, भाषा, भूगोल, जातजाति, जीवनशैली लगायत पक्षलाई लोकलयको आधार मानिन्छ। लोकलयले नेपाली जनजीवनलाई जीवन्त बनाएको छ। नेपाली परम्परालाई चिनाएको छ। लोकलयको आफ्नै मौलिक संरचना हुन्छ। यही संरचनाले लय वा भाका निर्धारण गरेको हुन्छ। उदाहरणका लागि सहिदहरूको सम्झनामा कविताका निम्न पंक्तिबाट झ्याउरे लयको संरचना हेरौँ। 3 2 3 2 3 3 बराबर 16। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। अब यहाँ केही प्रश्नहरू छन्। प्रश्न नम्बर क, लोक भाका कहाँ कहाँ गाइन्छन्? लोक भाका चाडपर्व, मेलापात, घाँस दाउरा, ढिकी जाँतो गर्दा गाइन्छन्। ख, लोकलयका कुनै तीनवटा उदाहरण लेख्नुहोस्। उत्तर, लोकलयका कुनै तीनवटा उदाहरण सवाई, असारे र मारुनी हुन्। ग, लोकलयको आधार केलाई मानिन्छ? लोकलयको आधार संस्कृति, परम्परा, भाषा, भूगोल, जात जाति, जीवनशैली लगायतका पक्षलाई मानिन्छ। प्रश्न नम्बर घ, नेपाली जनजीवन कसरी जीवन्त बनेको छ? उत्तर, लोकलयको आफ्नै मौलिक संरचना हुन्छ। यही संरचनाले लय वा भाका निर्धारण गरेको हुन्छ। नेपाली जनजीवन यही लोकलयको कारण जीवन्त बनेको छ। प्रश्न नम्बर 12, दिइएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। भाइ बहिनीहरू, यो भाषिक प्रकार्य अन्तर्गत को उदाहरणहरू रहेको छ र यहाँ उदाहरणहरू हेरेर आफ्नो प्रतिभा र सामर्थ्य कक्षामा प्रस्तुतिकरण गरिने भएकोले तपाईहरूले कक्षा कोठामा शिक्षकको सहायतामा प्रस्तुत गर्नुहुने अपेक्षा गरेकी। अब भाषिक संरचना र वर्णविन्यासको पालो आएको छ। प्रश्न नम्बर 1 मा रहेको छ, दिइएको अनुच्छेद पढ्नुहोस् र सबै प्रकारका नाम पद पहिचान गरी तालिका बनाई लेख्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद हजुरहरूको पाठ्यपुस्तकमा पनि छ। तपाईहरू त्यो पाठ्यपुस्तकमा भएको अनुच्छेदहरू पढ्नुहोस् र यहाँ यसै भाइ बहिनीहरू, माथिको अनुच्छेद हजुरहरूले पढिसक्नुभयो। त्यसैसँग सम्बन्धित नामका प्रकारहरू पहिचान गरेर लेख्नुपर्ने हुन्छ। व्यक्तिवाचक नाम डोल्मा, जयन्ती, चिडियाखाना, सन्तोष, लखन, जाउलाखेल। जातिवाचक नाम जनावर, चराचुरुङ्गी, हिमाल, पहाड, तराई, मानिस, मृग, हात्ती। समूहवाचक नाम बथान, ताँती, टोली, सदस्य। द्रव्यवाचक नाम बालुवा, माटो, पानी। भाववाचक नाम माया, थकाई। 2. सहिदहरूको सम्झनामा कविताबाट जाति, द्रव्य र भाव जनाउने दुई दुईवटा नाम पद पहिचान गरी लेख्नुहोस् भनेको छ। जातिवाचक नाम बिउ, तारा। द्रव्यवाचक नाम रगत, सास। भाववाचक नाम खुसी, लाज। भाइ बहिनीहरू, प्रश्न नम्बर 3 मा छ, दिएको अनुच्छेदमा प्रयोग भएका सर्वनाम पद टिपोट गर्नुहोस्। म इलाम जाँदै थिएँ, फुर्बा र नजिमा चारआलीमा भेटिए। उनीहरू पनि इलाम हिँडेका रहेछन्। अब हामी सँगै इलाम जाने भयौँ। हामीलाई बाटामा को को भेटिए, के के देखे त्यो पत्तै भएन। हामी 11 बजेतिर इलाम पुग्यौँ। जो जो धेरै भोकाएका थिए उनीहरू होटलतिर लागे। त्यहाँ कोही कोही खाजा खाँदै थिए, आफूले चाहिँ खाइएन। अब उत्तर यस प्रकार छ। म, उनीहरू, हामी, को को, के के, जो जो, आफू। यी सर्वनाम पदहरू हुन् भाइ बहिनीहरू। भाइ बहिनीहरू, प्रश्न नम्बर 4, यहाँ म, हामी, उनी, त्यो, आफू, तिमी, उहाँ सर्वनाम प्रयोग गरी एक अनुच्छेदमा आफ्नो टोलको वर्णन गर्नुहोस् भनेको छ। उत्तर, म घार्मीमा बस्छु, उनीहरू पनि घार्मीमा बस्छन्। अब हामी सबै मिलेर टोलको सुधारका लागि काम गर्दैछौँ। उनी पनि आफ्नो धेरै जसो समय टोलको विकास कार्यमा नै लगाउँछिन्। हाम्रो टोलमा थुप्रै विद्यालयहरू निर्माण भएका छन्। यहाँका सबै बालबालिकाहरूले पढ्ने अवसर पाएका छन्। त्यो मन्दिर हामीहरूकै पहलमा यसै वर्ष मात्र बनेको हो। त्यहाँ हामी सबै भगवानलाई श्रद्धा गर्न जान्छौँ। आफू भलो त जगतै भलो भन्ने हामीलाई थाहा छ। त्यसैले हामी तिमी यसो गर त उसो गर त नभनी पहिला आफै काम गर्छौँ। हाम्रो वडाले पनि टोलको विकासका निम्ति बजेट छुट्याएको छ। यस टोलको विकासका लागि वडा अध्यक्ष आफै खट्नुहुन्छ। उहाँको यो असल कामको सबैले खुलेर प्रशंसा गर्छन्। प्रश्न 5 छ, दोहोरिएका नामका सट्टा उपयुक्त सर्वनाम पद राखी दिइएका वाक्य पुनर्लेखन गर्नुहोस्। प्रश्न क छ, गोपी किसान हुन्, गोपी परिश्रमी छन्। उत्तर, गोपी किसान हुन्, उनी परिश्रमी छन्। प्रश्न ख, काका सहरमा बस्नुहुन्छ, काका व्यापार गर्नुहुन्छ। उत्तर, काका सहरमा बस्नुहुन्छ, उहाँ व्यापार गर्नुहुन्छ। प्रश्न ग, हिरा देवी र नरबहादुर मिल्ने साथी हुन्। हिरा देवी र नरबहादुर 8 कक्षामा पढ्छन्। हिरा देवी र नरबहादुर मिल्ने साथी हुन्। उनीहरू 8 कक्षामा पढ्छन्। प्रश्न घ, कालो कुकुर दगुर्दैछ, कालो कुकुरले टोक्न सक्छ। उत्तर, कालो कुकुर दगुर्दैछ, उसले टोक्न सक्छ। ङ, बुबा हिजो विद्यालय आउनुभएको थियो, बुबाले मेरो नतिजा लिनुभएको थियो। उत्तर, बुबा हिजो विद्यालय आउनुभएको थियो, उहाँले मेरो नतिजा लिनुभएको थियो। प्रश्न नम्बर 6, दिइएका वाक्यलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्। क, भाइ चित्र बनाउँछ, उनी चित्रकार हुन्। उत्तर, भाइ चित्र बनाउँछ, ऊ चित्रकार हो। ख, हजुरबुबाको स्वर मिठो छ, ऊ भजन गाउँछ। यो सङ्गति मिलेको वाक्य भयो त? भएन। उत्तरलाई अब हामी सङ्गति मिलाएर लेख्छौँ। हजुरबुबाको स्वर मिठो छ, उहाँ भजन गाउनुहुन्छ। प्रश्न ग, उमाकान्तका सन्तान विष्णु, दिल्ली र सम्झना हुन्, उहाँहरू असल हुनुहुन्छ। ल, यो पनि सङ्गति नमिलेको वाक्य हो। अब हामी यसलाई उत्तरमा सङ्गति मिलाएर लेख्छौँ। उमाकान्तका सन्तान विष्णु, दिल्ली र सम्झना हुन्, उनीहरू असल छन्। घ, सुमित्रा सुनगाभा टोलमा बस्छिन्, उसलाई गाउँघर रमाइलो लाग्छ। उत्तर, सुमित्रा सुनगाभा टोलमा बस्छिन्, उनलाई गाउँघर रमाइलो लाग्छ। ङ, भूपी शेरचन प्रसिद्ध कवि हुन्, उहाँले राम्रा कविता रचना गर्नुभएको छ। उत्तर, भूपी शेरचन प्रसिद्ध कवि हुन्, उनले राम्रा कविता रचना गरेका छन्। प्रश्न नम्बर 7, दिइएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका तीन तीनवटा शब्द टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस्। भाइ बहिनीहरू, अनुच्छेद यस प्रकार छ। गत महिना कृतिले जिल्ला स्तरीय कवि गोष्ठीमा सहभागी प्रतिस्पर्धीलाई पछाडि पार्दै प्रथम स्थान हासिल गरिन्। उनको सारथी शीर्षकको कवितामा नेपालको प्रकृति, संस्कृति र समाजको चित्रण गरिएको थियो। नतिजा सार्वजनिक गर्ने क्रममा कृतिको प्रतिभालाई मुक्त कण्ठले प्रशंसा गरियो। अन्त्यमा कृतिले प्रमुख अतिथिबाट सिल्ड, प्रमाणपत्र र नगद पुरस्कार समेत प्राप्त गरिन्। उत्तर, सुरुमा ह्रस्व इकार प्रयोग भएका शब्द चित्रण, सिल्ड, जिल्ला स्तरीय। बीचमा ह्रस्व इकार प्रयोग भएका शब्द महिना, कविता, हासिल। अन्तिममा ह्रस्व इकार प्रयोग भएका शब्द कृति, कवि, प्रकृति। प्रश्न नम्बर 8, दिइएका शब्द समूहबाट शुद्ध शब्द पहिचान गरी लेख्नुहोस्। यहाँ अशुद्ध शब्दहरू दिएका छन् भाइ बहिनीहरू। मिहिनेतको अब हामीले सही उत्तर के रहेछ त? हो, मिहिनेत। खमा ऋषिमुनि सम्बन्धी यहाँ 3वटा अशुद्ध शब्द र एउटा शुद्ध शब्द दिएको छ। शुद्ध शब्द यो हुन्छ। ग गतिविधि सम्बन्धी एक शुद्ध र 3 अशुद्धि शब्द दिएका छन्। शुद्ध शब्द यो हुन्छ गतिविधि। घमा परिधि, परिधि शुद्ध शब्द यो हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, प्रश्न 9 मा छ सुनाइ र बोलाइ। यहाँ सुनाइ पाठ 1 सुन्नुहोस् र दिइएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। अब तपाईहरू सुनाइ पाठ 1 सुन्नुहोस्।
सुनाइ पाठ 1, प्रश्नोत्तर, भानुभक्त आचार्य। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दशै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कह्याको, सन्तोषले जो छ खुसी रह्याको। जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्छ काल जसको। कुन हो सबैले गुरु भन्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या। कुन हो जगतको गहना बन्याको, विद्यै छ सबको गहना बन्याको। कुन सत्य हो सत्य कसोरी जान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु। जुन प्राणीको हित छ ऊ सत्य मान्नु।
भाइ बहिनीहरू, अब यहाँ सुनाइ सम्बन्धी प्रश्नहरू दिएको छ। प्रश्न नम्बर क, जगतको गहना के हो? उत्तर, जगतको गहना विद्या हो। ख, कसलाई शत्रु भनिएको छ? उत्तर, आफ्ना दशै इन्द्रियलाई शत्रु भनिएको छ। ग, जिउँदै मरेको को हो? उत्तर, जसले उद्यम बिना समय बिताउँछ ऊ जिउँदै मरेको हो। घ, दरिद्र कसलाई भनिएको छ? उत्तर, घरमा विशाल तृष्णा राख्ने व्यक्तिलाई दरिद्र भनिएको छ। प्रश्न नम्बर 2, विद्याको महिमा कसरी गरिएको छ? सुनै पाठ 1 का आधारमा भन्नुहोस्। उत्तर, विद्या जगतको त्यस्तो गहना हो जसले समस्त मानवलाई उज्यालो ज्योति प्रदान गर्छ, जीवनलाई स्वर्णिम बनाउँछ, सत्य र असत्यको पहिचान गरी सत्यको मार्गमा डोर्याउँछ, सबैसँग मित्रवत व्यवहार गर्ने, उद्यमशील बनाउन प्रेरित गर्ने एकमात्र माध्यम विद्या अर्थात् शिक्षा हो भनेर विद्याको महिमा गरिएको छ। ल त भाइ बहिनीहरू, आज हाम्रो कक्षा 8 को पहिलो पाठको सम्पूर्ण अभ्यासहरू यही सकिएको छ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यसबाट प्रशस्त लाभ लिनुहुनेछ। धेरैभन्दा धेरै अध्ययनहरू गर्नुहोस्, आफूले पनि अभ्यास गर्नुहोस्। सिर्जना र परियोजना तपाईँ आफैले गर्नुपर्नेछ। कक्षामा असजिलो भयो भने शिक्षकबाट सहजीकरण पक्कै पनि पाउनुहुनेछ भन्दै आजलाई म बिदा हुन्छु। अर्को भेट पाठ 2 मा अवश्य हुनेछ र तपाईहरूले यो मेरो युट्युब च्यानल स्कुल्स अफ नेपाललाई सब्स्क्राइब गरिदिनु हुन म पनि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।